स्वागत छ। आज हामी नेपालको वर्तमान राजनीतिलाई मज्जाले तरङ्गित गरिरहेको एउटा एकदमै रोचक वैचारिक बहसलाई खोतल्दैछौँ। आजकल जता हेऱ्यो त्यतै एउटै चर्चा छ। एकातिर हरेक प्रश्नको तत्कालै जवाफ खोज्ने पक्ष छ भने अर्कोतिर कुरा भन्दा पनि नतिजालाई नै आफ्नो बोली बनाउन चाहने पक्ष छ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र चर्चित नेताहरूका अभिव्यक्तिलाई आधार मानेर तयार पारिएको यस विश्लेषणलाई हामी बिल्कुलै तटस्थ रूपमा हेर्नेछौँ।
ल, अब यस विषयमा गहिरिएर हेरौँ। बाहिर भइरहेको यो राजनीतिक हल्लालाई हामीले चारवटा प्रष्ट बुँदामा समेटेका छौँ। पहिलो, सहकारी सङ्कटको समाधान। दोस्रो, हर्क साम्पाङका संसदीय मागहरू। तेस्रो, 100 दिने कार्ययोजनामा फोकस र अन्त्यमा यो समग्र नेतृत्व शैलीको बहस।
सुरुवात गरौँ सहकारी सङ्कटको समाधानबाट। अहिलेको यो राजनीतिक घर्षणको मुख्य सुरुवात नै एउटा गम्भीर नीतिगत विषयबाट भएको छ। त्यो हो सहकारी पीडितहरूको समस्या। सरकारले यसलाई कसरी सुल्झाउने त? यहाँनिर एकदमै प्रष्ट हुनुपर्ने कुरा के छ भने यो समाधानमा राज्यको ढुकुटी वा भनौँ करदाताको पैसा चलाउने कुरै भएन। यसको सट्टा सरकारले ठ्याक्कै तीनवटा चरण अपनाउने भनेको छ। पहिलो, सहकारीकै सम्पत्तिहरू बेचेर त्यसलाई नगदमा बदल्ने। दोस्रो, यसरी आएको पैसालाई एउटा छुट्टै चक्रिय कोषमा जम्मा गर्ने अनि अन्तिममा त्यही कोषबाट बचतकर्ताहरूलाई उनीहरूको रकम फिर्ता गर्दै जाने। सुन्दा त एकदम सिधा र सजिलो छ नि, होइन र? तर यहाँनिर व्यवहारमा एउटा ठूलो अड्चन छ। अब यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने यो समय अन्तराल अर्थात् टाइम ल्यागको प्राविधिक पाटो। सरकारले सम्पत्ति बेच्ने कुरा त गर्यो, तर जग्गा जस्तो अचल अर्थात् नगदविहीन सम्पत्तिलाई रातारात नगदमा रूपान्तरण गर्न त सकिँदैन नि। यसमा लाग्ने आवश्यक ढिलाइलाई नै टाइम ल्याग भनिन्छ। यही प्राविधिक ढिलाइ नै अहिले मुख्य समस्या बनेको छ, जसले गर्दा सर्वसाधारण र राजनीतिक वृत्तमा निराशा र असन्तुष्टि ह्वात्तै बढाएको छ। अब लागौं हर्क साम्पाङका संसदीय मागहरूतर्फ। यो असन्तुष्टिको राजनीतिक असर संसदभित्र कस्तो देखिँदैछ त? विशेष गरी हर्क साम्पाङले अपनाएको भोकल दृष्टिकोण र संसदीय नियमहरूमाथिको उहाँको कडा अडानलाई यहाँ बुझ्न जरुरी छ। उहाँको भनाइ सुन्नुहोस् त, हामी निलम्बन हुन तयार छौँ, तर प्रधानमन्त्री आउनै पर्छ। यो भनाइ सुन्दा नै उहाँको कडा अडान झल्किन्छ। कुनै पनि हालतमा प्रधानमन्त्री स्वयं उपस्थित भएर प्रश्नको सामना गर्नुपर्छ भन्ने उहाँको निडर माग छ। यसले संसदीय मर्यादाप्रतिको उहाँको दृढ प्रतिबद्धतालाई देखाउँछ। उहाँको यो मुखर शैली अर्थात् भोकल अप्रोचले के भन्छ त? एकदम प्रष्ट छ। संसदमा प्रधानमन्त्रीको भौतिक उपस्थिति अनिवार्य छ। सांसदहरूले सोधेका प्रश्नको सिधा र प्रत्यक्ष जवाफ आउनै पर्छ। यो पक्षले के विश्वास गर्छ भने जनताका कुराहरूलाई निरन्तर उठाइरहनु र देखिने गरी काम गर्नु एकदमै महत्त्वपूर्ण छ। उहाँहरूको नजरमा संसदमा सरकार प्रमुखको अनुपस्थिति हुनु भनेको लोकतान्त्रिक कर्तव्यबाटै चुक्नु हो। यो निरन्तरको खबरदारी नै सरकारलाई लगाम लगाउने सही तरिका हो भन्ने उहाँहरूको तर्क छ।
तर सिक्काको अर्को पाटो पनि त छ। अब हेरौँ 100 दिने कार्ययोजनामा ध्यान। यहाँनिर हामी रवि लामिछानेले वकालत गरिरहेको अलि फरक किसिमको राजनीतिक दर्शनलाई केलाउनेछौँ, जहाँ मौनता र प्रशासनिक कार्य सम्पादनलाई बढी महत्त्व दिइएको छ।
पुराना नेताहरूले 40 वर्षसम्म बोले, हामी कामको नतिजा दिन केन्द्रित छौँ, कुरा गर्न मात्र होइन। कस्तो गजबको काउन्टर आर्ग्युमेन्ट, होइन त? यो तर्कको मुख्य आशय के हो भने विगतका दशकौं लामो भाषणबाजीले जनतालाई केही दिएन। त्यसैले बोल्नुभन्दा काम गरेर नतिजा देखाउनु नै साँचो नेतृत्व हो भन्ने यो पक्षको बलियो दाबी छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो 100 दिनको लक्ष्य। नयाँ नेतृत्वले आफूलाई सुरुवाती 100 दिनको काममा पूर्ण रूपमा केन्द्रित गरिरहेको बताएको छ। उनीहरूको तर्क छ, संसदमा गएर अनावश्यक प्रश्नहरूको सामना गर्दै समय खेर फाल्नुभन्दा त्यो समयलाई रोकिएका कामहरू सम्पन्न गर्न र नतिजा निकाल्न प्रयोग गर्नुपर्छ। काम पूरा नभएसम्म नेताहरूलाई बिना अवरोध काम गर्ने वातावरण चाहिन्छ। र यहीँबाट सुरु हुन्छ हाम्रो आजको मुख्य विषय, नेतृत्व शैलीको बृहत बहस। आजका आधुनिक नेपाली नेताहरूप्रति हामीले कस्तो अपेक्षा राख्ने त?
अनि यसले अहिलेको अवस्थालाई गजबले प्रष्ट पार्छ। अहिलेको नेपाली राजनीति ठ्याक्कै यी दुई फरक शैलीको चेपुवामा छ। एकातिर हर्क साम्पाङ जस्ता नेताहरू हुनुहुन्छ, जसले संसदमा उपस्थित भएर प्रत्यक्ष जवाफ दिनुपर्ने कुरामा जोड दिनुहुन्छ। अनि अर्कोतिर बालेन शाह र रवि लामिछाने जस्ता नेताहरू हुनुहुन्छ, जसले हल्ला नगरी आफ्नै कार्यकक्षामा बसेर नतिजा दिनुलाई महत्त्व दिनुहुन्छ।
यही वैचारिक भिन्नताले नै अहिले चिया पसलदेखि संसद भवनसम्मको बहसलाई तताएको छ।
तर यो बहसलाई अरू कुराले पनि मलजल गरिरहेको छ नि, जस्तै लिपुलेख सीमा समस्यामा सरकारले कूटनीतिक रूपमा मौनता साधेको भन्ने गम्भीर आलोचना छ। उता सहकारी पीडितहरू तत्काल देखिने गरी न्याय खोजिरहेका छन्। यी सबै कुराहरूले परम्परागत राजनीतिको खोक्रो भाषणबाट आजित भएका जनतालाई दुई धारमा बाँडिदिएको छ। खासमा असल नेता कस्तो हुनुपर्छ त?
अन्त्यमा यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छाड्छ। के एक नेताको मौनताले लोकतान्त्रिक जवाफदेहिताको कमीलाई जनाउँछ वा यसले नतिजा प्राप्त गर्ने उहाँहरूको दृढ सङ्कल्पलाई दर्शाउँछ? यो यस्तो प्रश्न हो जसले हाम्रो राजनीतिक चेतनालाई साँच्चै नै झकझकाउँछ। यसको उत्तर सायद आगामी दिनहरूमा यी नेताहरूको कार्य सम्पादनले नै दिनेछ। आजको यस विश्लेषणबाट हामी बिदा लिन्छौँ। यो विषयमा पक्कै पनि सोच्दै गर्नुहोला।